प्राकृतिक सुन्दरताले भरिपूर्ण ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको स्थल हो खोटाङको रुपाकोट, जहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथासँगै विभिन्न हिम श्रृङ्खलाहरू देखिन्छन्। खुल्ला चौर र जङ्गलको यो फराकिलो फाँट, जहाँ घुम्दा शरीर थाक्ला तर मन आनन्दित हुन्छ। धार्मिक हिसाबले पनि यस क्षेत्र अत्यन्तै महत्त्व बोकेको छ। रुपाकोटमा कुनै समय कहिले लामा, कहिले जोगी र कहिले विभिन्न जङ्गली जनावर भएर शक्तिशाली व्यक्ति बस्ने गरेको किंवदन्ती छ, जहाँ ढुङ्गाको ओडार अझै पनि रहेको छ। उक्त ओडारलाई जोगी कुटी पनि भन्ने गरिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण एवं धार्मिक महत्त्व बोकेको यो पर्यटकीय स्थल रुपाकोट खोटाङको जिल्ला सदरमुकामको शिरमा रहे पनि प्रचार प्रसारको अभावले अझै पनि ओझेलमा रहेको छ। रुपाकोट डाँडामा छ, तर हालसम्म लुकेको अवस्थामा छ। जानकारहरूका अनुसार मौसम खुलेको समयमा रुपाकोटबाट सगरमाथा, चोयु, लोत्से, मकालु र आमा डब्ल विश्व चर्चितसँगै अन्य थुप्रै साना हिम श्रृङ्खलाहरू पनि देखिन्छन्। अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त मुन्दुम ट्रेलको अन्तिम स्थल साल्पा सिलिचुङ लगायतका दृश्यको अवलोकन रुपाकोटबाट गर्न सकिन्छ। यस्तै पुरै एक दिनसम्म घुम्न नसकिने खुल्ला फाँट र जङ्गलका फाँट पनि रुपाकोटमा रहेका छन्, जहाँ विभिन्न जडीबुटीसँगै लोपोन्मुख वन्यजन्तु पनि पाइन्छन्। चराहरूको आवाजले रुपाकोट डाँडा सधैँ गुन्जायमान भइरहने गर्छ। रुपाकोट वरिपरि एवं पदमार्गमा पर्ने विभिन्न प्रजातिका वनस्पतिलाई चिनाउन सामुदायिक वनले रुखमा नामप्लेट समेत राखेको छ। मध्यपहाडी लोकमार्गबाट करिब 5 मिटर मात्र टाढा रहेको रुपाकोट 2600 मिटरको उचाइमा रहेको छ। पैदल मार्गबाट मध्यपहाडी लोकमार्ग स्थित मुडे र होर्लुङदेखि रुपाकोटसम्म जान सकिन्छ। पर्यटकीय स्थलको रूपमा विकासका लागि रुपाकोटमा केही वर्ष अघि भ्यू टावर समेत निर्माण गरिएको छ। तथापि रुपाकोटलाई थप व्यवस्थित र प्रचार प्रसार नगर्दा पर्यटकहरूको रोजाइमा भने पर्न सकिरहेको छैन।
र यति बेला ठ्याक्कै हामी रुपाकोट जाने पदमार्गमा छौँ। खोटाङको मुडे सबैले देख्नुभएको, हिँड्नुभएको ठाउँ पनि, विशेष गरी सवारी साधनमा हिँड्दा पनि तपाईँले देख्नुभएको ठाउँ, त्यो पनि एउटा पर्यटकीय स्थल नै रहेको छ। र मुडेभन्दा केही मासतिरसम्म पनि सवारी साधन आउँछ र मुडेमै सवारी साधन राखेर म हिँड्दै जान्छु भन्नुहुन्छ भने पनि तपाईँ बिस्तारै हिँड्दा पनि करिब करिब एक घन्टाको पेरिफेरीमा रुपाकोट डाँडामा पुग्नुहुन्छ। र यति बेला हामी यो पदमार्ग भएर हिँडिरहेका छौँ। तपाईँलाई यो पदमार्गमा कुनै पनि समस्या छैन। रुपाकोटसम्म निस्किनको लागि यदि पानी नै बिचमा परिहाल्यो भने पनि बिचबिचमा तपाईँलाई पानीमा उत्तिने बस्ने ठाउँ पनि निर्माण गरिएको छ र बिचबिचमा तपाईँलाई टिकटक बनाउन, फोटो खिच्न, भिडियो बनाउन लगायतका एकदमै रमणीय ठाउँहरू रहेका छन् भने पदमार्गको पनि कुनै समस्या छैन। त्यति धेरै व्यवस्थित त भएको छैन, तथापि पनि अहिले हिँड्नको लागि, यात्रा गर्नको लागि कुनै पनि समस्या छैन। जुन पदमार्ग भएर हामी पनि अहिले हिँडिरहेका छौँ, यो जानकारी म तपाईँहरूलाई गराउँछु।
शनिबार र विशेष गरी बिदाको समयमा कर्मचारी र विद्यार्थीहरू रुपाकोटमा घुम्न जाने गरेको मुडेका स्थानीय फुर्लमु शेर्पा बताउनुहुन्छ। त्यो क्षेत्रमा विशेष गरी मानिसहरू पिकनिक खान जाने गरेका छन्। माथि रुपाकोट डाँडामा पानीको सुविधा नहुँदा केही तल रहेको भुल्केमा अधिकांश मानिसहरू अडिन्छन्। केही मानिसहरू मात्र रुपाकोटमा घुम्न पुग्ने गरेको उहाँको भनाइ छ।
रुपाकोट चर्चित पर्यटकीय स्थल नै भनेर चिनिन्छ। यहाँ मान्छेहरू चाहिँ कतिको आउँछन् घुम्न?
आउनुहुन्छ, छुट्टीको दिन चाहिँ एकदमै आउनुहुन्छ। शनिबार भयो, अरू बार पनि अब बिदाहरू छ भने, अफिसहरू बिदा छ भने एकदमै आउनुहुन्छ।
भनेको प्राय कर्मचारीहरू आउनुहुन्छ क्यार?
कर्मचारीहरू, अरू पनि विद्यार्थीहरू पनि छुट्टीको दिन चाहिँ एकदमै आउनुहुन्छ, धेरै नै।
ए, हरेक छुट्टीको दिन यहाँ आउनुहुन्छ?
छुट्टीको दिन अनि पिकनिक खानु पनि आउँछ। पिकनिक खानु चाहिँ धेरै जस्तो तल भुर्के भन्छ।
हजुर।
मेरै घरको एरिया पर्छ, त्यहाँनिर एकदमै 2 ग्रुप 3 ग्रुप दिनको डेली नै आउँछ हजुर।
पिकनिक खान।
एकपटक त्यहाँ पुग्ने व्यक्ति पुनः फर्किएर जाने आकर्षणको केन्द्र रुपाकोट रहेको शैक्षिक अभियन्ता सूर्य राई बताउनुहुन्छ। खोटाङमै रहेको विश्वचर्चित त्रिधार्मिक स्थल हलेसीबाट रुपाकोट मेरोङ हुँदै मयुङ स्थित मुन्दुम ट्रेलमा जोडिने गरी रेड पान्डा तथा थार रुटको अवधारणा अघि सारिएको उहाँको भनाइ छ। हलेसीमा आएका मानिसलाई रुपाकोट लगेर सोही मार्गबाट मुन्दुम ट्रेलमा जोड्न सकिने उहाँको भनाइ छ। पर्यटन प्रवर्धनका लागि रुपाकोट जाने पदमार्गलाई थप व्यवस्थित, रुपाकोट डाँडामा खानेपानीको व्यवस्था, टहराहरू निर्माण लगायतका कामहरू गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
रुपाकोट डाँडा चाहिँ यो बीच क्षेत्रको लागि निकै आकर्षणको केन्द्र हो। तर धेरै मान्छे त्यो जति सुन्दर छ कल्पना गरेको हुन्छ मान्छेले, तर त्यहाँ गइसकेपछि दिन खुलेको छ भने चाहिँ त्योभन्दा बढी सुन्दरता अनुभूति गरेर चाहिँ आउँछन् त्यहाँबाट। हामीले जुन मोन्दोन ट्रेल को रेड पान्डा तथा थार रुट चाहिँ हामी हलेसीदेखि चाहिँ मेरुङ हुँदै चाहिँ मयौँ जोड्ने जुन हामीले त्यसको सम्पूर्ण कामहरू अगाडि बढिसकेको छ। अब त्यही क्रमले पनि हामीलाई हलेसी क्षेत्रमा आउनुहुने जति पनि पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक दिनकै यात्रामा पनि रुपाकोट पहिलो गन्तव्य नै रुपाकोट हुने गरिकनको योजना त अगाडि बढिरहेकै छ।
रुपाकोटमा कुनै समय कहिले लामा, कहिले जोगी र कहिले विभिन्न जङ्गली जनावर भएर शक्तिशाली व्यक्ति बस्ने गरेको किंवदन्ती समेत छ, जहाँ ढुङ्गाको ओडार अझै पनि रहेको छ। उक्त ओडारलाई जोगी कुटी पनि भन्ने गरिन्छ। वरिपरि घेराबारा गरेर बुद्ध धर्मावलम्बीहरूले त्यसको संरक्षण गरेका छन्। जङ्गलको बीचमा रहेको त्यो ओडारमा अहिले पनि बेला बेलामा विभिन्न ठाउँबाट आएर धामी झाँक्री एवं जोगीहरू बस्ने गरेको स्थानीय बताउँछन्। बुद्ध जयन्तीको अवसरमा लामा पढाएर पूजा गर्ने गरिएको स्थानीय फुर्लमु शेर्पा बताउनुहुन्छ। त्यहाँ बस्ने शक्तिशाली व्यक्ति तामाङ जातिको पुर्खा रहेको उल्लेख छ। लामा जोगीदेखि बाघ, अजिङ्गर लगायत विभिन्न रूप धारण गरेर बस्ने उनको मृत्यु भएपछि सोही ओडारमै उनलाई राखिएको बताइन्छ। पुर्खाको भनाइलाई उद्धृत गर्दै फुर्लमु शेर्पाका अनुसार स्थानीयले फलफुल र दुध लगिदिने र उनी त्यही खाएर त्यहाँ बस्ने गरेका थिए। अहिले पनि सपनामा आफूलाई त्यो ठाउँमा गएर ध्यान गर्न भनेपछि केही व्यक्तिहरू बेला बेलामा त्यहाँ आउने गरेको स्थानीय बताउँछन्। त्यहाँ आएर ध्यान गरेपछि धामीको शक्ति प्राप्त गर्ने विश्वास रहेको छ। यस्तै रुपाकोटमै सिद्धथान पनि अवस्थित छ, जहाँ विशेष गरी राई समुदायले पूजा गर्ने गरेका छन्।
तामाङ धामी बस्नु भएको थियो अरे। उहाँ चाहिँ अनि हाम्रो जुजुहरू चाहिँ अब त्यहाँनिर सफा गर्नु, लिप्नु गर्नु आउनुहुन्थ्यो अरे। अनि उहाँ चाहिँ धामी जस्तै जस्तो लामा के अब ऊ हुन्थ्यो अरे होइन। अनि अब अवतार फेर्ने अरे क्या, दिउँसो चाहिँ अब हामी जस्तै मान्छे हुने, राति चाहिँ अब बाघहरू के के स्वरूप हुन्थ्यो अरे। अनि त्यतिखेर चाहिँ
बहिनी अहिले सकेर आउनु ल, म त्यो जानुपर्छ ल्याउँछ।
अनि त्यहाँ आउँदा चाहिँ एकदम चाल दिएर मात्रै आउनुपर्ने, अब कोही बेला बाघ भइराख्ने, कोही बेला स्याल हुने होइन, त्यस्तो भनेको चाहिँ सुनेको थियौँ हामीले।
ए, त्यस्तो देख्नु नै भयो है।
मान्छेले नि थाहा पाउने। अनि त्यस्तो हुन्थ्यो अरे। अहिले चाहिँ अब त्यस्तो छैन, पहिले त्यस्तै थियो। अहिले चाहिँ त्यहाँ एउटा मन्दिर बनाइरहेको छ, तामाङ थियो अरे, उहाँ चाहिँ अहिले बित्नु भएर त्यहीँ राख्नुभएको छ।
हजुर। भनेको अहिले त्यहाँ चाहिँ तामाङ समुदायहरूले त्यसको संरक्षण गर्नुभएको छ
तामाङ शेर्पा समुदाय सबैले। अनि यो बुद्ध जयन्तीको दिन त्यहाँनिर अब यस्तै लामाहरू पढाएर पूजापाठ गर्ने हुन्छ।
बुद्ध जयन्तीको दिन।
हजुर, त्यहाँ अब धन सम्पत्ति माग्नु आउने होइन, अब पूजापाठ गर्ने, अनि अब चोखो मुखमा आउने, धुपधुवान गर्ने, त्यस्तो गर्छ बुद्ध जयन्तीको दिन।
हजुर। ए अँ, सबैतिरबाट आउनुहुन्छ।
हजुर, सबैतिरबाट आउँछ, लामाहरू पढ्छ, एउटा मेलै लाग्छ त्यतिखेर।
ए, उहाँ चाहिँ किन त्यहाँ बस्नुभयो भन्ने विषयमा चाहिँ?
उहाँ चाहिँ अब कसरी भने, उहाँ चाहिँ पहिले नै अब त्यहाँनिर म एक्लै बस्छु भनेर चाहिँ त्यहाँनिर बसेको रहेछ। म यसरी बस्छु, अब उसले अब धर्म जस्तै लिएको।
अनि के खानुहुन्थ्यो त?
उहाँले त अब पहिले पहिले त अब त्यसै भोकै पनि बस्नुहुन्थ्यो अरे, कोही बेला खानु पनि हुन्थ्यो अरे होइन, गाउँबाट को कसैले ल्याइदिन्थ्यो अरे, नभए त्यतिकै बस्नुहुन्थ्यो भनेर सुनेको।
के ल्याइदिन्थ्यो त गाउँबाट?
गाउँबाट त हामीले जे खाने त्यही नै,
त्यही सबै खानेकुरा?
फलफुलहरू त्यस्तै अब आलु पिनालु लेखमा हुने होइन, त्यस्तोहरू खानुहुन्थ्यो अरे।
हजुर।
अनि अब त्यहाँनिर सफा गर्नु चाहिँ यहाँ तल लाली भन्छ, लालीको हाम्रो चाहिँ गगा भनेको चाहिँ बोजू हो कि, अनि उहाँहरूलाई चाहिँ बोलाउँथ्यो अरे लिप होस गर्नुलाई, अब पुर्नेतिर यस्तो के के बेला चाहिँ।
ए अँ, हजुर।
अनि हो त्यसरी अनि मलाई यहाँनिर आउँदाखेरि चाल गरेर आउनु, तिमीहरू डराउँछौ, म के भइराखेको हुन्छु भनेर भन्नुहुन्थ्यो अरे, त्यस्तो भन्नुभयो।
ए अँ, त्यो जस्तो जस्तो बाघहरू त्यस्तो अरू जनावर भएको चाहिँ मान्छेले चाहिँ देख्यो देखेन?
हजुर, अजिङ्गर, हजुर देख्यो, पहिलेकोले देख्यो, अजिङ्गर पनि भइराख्ने अरे, कोही बेला बाघ हुने अरे।
ए देख्यो है। अँ,
अनि उहाँ चाहिँ त्यहीँ बित्नु भएको अरे, त्यहीँ बितेर त्यहाँ भित्रै मन्दिर पनि छ, देख्नुभयो होला तपाईँहरूले।
देख्यो त्यही। ए त्यो जुन मन्दिर छ त्यहाँ अहिले राखिएको छ, त्यो त्यहीँ राखेको उहाँलाई।
हजुर हजुर, त्यहाँ चाहिँ उहाँलाई नै राख्नुभएको छ। हजुर, त्यहीँ राखेको छ।
ए कति वर्ष जति भयो होला उहाँ बित्नु भएको अनुमान?
उहाँ बित्नु भएको त अब हाम्रो जुजु च्याप्जुले भनेको सुनेको धेरै नै भयो।
ए पहिले नै।
हजुर, धेरै पहिले नै।
धेरै पहिले नै, अब भगवान्कै पालामा हो कि होइन, तर त्यस्तो चाहिँ थियो अरे, त्यस्तो भनाइहरू छ।
हजुर। ए, पछि अरू धामीहरू पनि त्यहाँ आएर बस्नुहुन्थ्यो?
हजुर। धामी एकजना यो कहाँको नेर्पा कि कहाँकोलाई खोइ 7 दिन कि कति दिन बस्यो त्यतिखेर। अनि त्यो चाहिँ उहाँलाई चाहिँ त्यहाँ जा अनि त्यहाँबाट मात्रै तँलाई सबै तेरो विद्याहरू आउँछ भनेर पठाउनु भएछ कि सपनामा।
किन त्यो चाहिँ?
अनि छोरी मान्छे उहाँ चाहिँ, अनि त्यहाँ आएर बसेर धेरै दिन चिन्ता बसेर अब हामी पनि आयौँ त्यहाँ पूजा गर्नुलाई।
हजुर। हजुर।
अनि जोखानाहरू हेराउनु ओर्नु हामी पनि आएको थियौँ। अनि 7 दिनसम्म बस्यो होला त्यहाँनिर, उहाँ केही पनि नखाइकन त्यत्तिकै खाली पेटै बसेको।
हजुर।
अरू उसको गुरुहरू के अरे ढोलेहरू त्यस्तोहरू लिएर आउनु भएको थियो धेरैजना नि, तर उहाँलाई हेर्नु चाहिँ नपाउने हामीले। जोखाना दियो, भेटियो चढायो, उहाँले जोखाना हेरिदिने, तर उहाँलाई हामीले देख्नु चाहिँ पाइएन।
हजुर। अरू बाहिर बाहिर ठाउँबाट नि आउनुभयो मान्छेहरू त्यहाँ बस्न?
आउनुभयो बाहिरबाट, यो उदयपुर हो कुन ठाउँबाट पनि आएर धामी उत्रेर जानुभयो।
ए अँ, भनेको सपनामा त्यहाँ जा भन्ने?
त्यहाँ जा भनेर। अनि एकजना यहाँ पैया छिप्ती भन्छ, त्यहाँको पनि रहेछ एकजना धामी।
हजुर।
अनि यो ठाउँ मलाई यस्तो ठाउँ देखाएको छ, जोगी कुटी छ भनेर भनेछ।
हजुर।
लु त्यसो भएदेखि यो ठाउँमा हो, आऊ म पुऱ्याइदिन्छु भनेर अनि उहाँको सहयोगबाट आएर बस्नुभयो।
ए, यो कुरा चाहिँ तपाईँहरूलाई नै थाहा छ, देख्नु नै भएको।
हजुर, हामीलाई पनि थाहा छ, हामी नि आयौँ यहाँ यस्तो आएको छ है भनेपछि हामी नि सबैजना आयौँ।
हजुर।
आएर जोखाना हेराउने, भेटी चढाउने होइन, सहयोग गर्ने। अब बाहिर उहाँले त केही पनि खानु भएन, तर उसको ढोलेहरू यताउता उहाँसँग आउनेहरूले त खान्थ्यो नि त। अनि त्यस्तोहरूलाई चाहिँ अब लिएर फलफुल बिस्कुट यस्तै डिउहरू के के लिएर हामीले आएको थियौँ।
भनेको उहाँ जो बस्नुहुन्छ त्यहाँ धामी उत्रिनको लागि, उहाँले चाहिँ केही खानुहुन्न?
त्यो हामी हेर्न आउँदाखेरिको चाहिँ खानुहुन्न थियो अरे, खाए पनि एक छाक अनि फलफुल मात्रै, अनि त्यत्तिकै बस्नुहुन्थ्यो अरे।
हजुर। ए, 6-7 दिनसम्म उत्रेर जानुभयो।
हजुर। उत्रेर अनि सपनामा अब जा भनेपछि अनि फेरि उहाँ जानुभयो।
ए अँ, सपनामा आइज भन्ने आउने, जा भने जाने।
हजुर। यो ठाउँमा जा, अब धामी भयो अरे। धामी भएपछि अनि उहाँलाई चाहिँ सपनामै नि यो ठाउँमा जा, यस्तो ठाउँमा जोगी कुटी छ, त्यहाँनिर गएर तँ यसो यसो गर भनेपछि उहाँ चाहिँ आउनुभएको छ।
धामी उत्रेर जानुभयो।
अनि उदयपुरको मान्छे अब अनि काठमाडौँमा भेट भएछ अर्कै मान्छेसँग, अनि यस्तो यस्तो भनेको छ, यो कहाँ हो भन्दाखेरि अनि जोगी कुटी छ अरे यस्तो यस्तो ठाउँमा भनेर, अनि त्यहाँ फेरि तामाखानी भिर पनि भन्छ, अनि त्यो त्यहाँनिर यस्तो छ अरे भनेर सपनामा दिएछ।
हजुर।
अनि त्यसो भएदेखि यहाँ हो भनेर चाहिँ त्यहाँ छिप्तीको मान्छे चाहिँ पत्ता लगाइदिएछ। अनि उहाँको सहयोगमा
जस्तो जोगी कुटी चाहिँ किन भन्यो त्यसलाई?
जोगी कुटी चाहिँ किन भन्यो भने अब उहाँ त्यो पहिलेको यो तामाङको पुर्खा चाहिँ कहिले जोगी हुने, कहिले अब लामा भएर बस्ने, घरिघरि क्या भेष अब उसको स्वरूप चाहिँ फेरिराख्ने।
हजुर। बदलिरहने। हजुर।
हजुर, कहिले अब बाघ भएर बस्ने, अनि त्यही भएर यहाँ जोगी कुटी भन्यो।
ए, विशेष गरेर त्यही भएर जोगी कुटी नामै राखियो।
हजुर हजुर, जोगीकै भेषमा बस्नुहुन्थ्यो अरे धेरै जस्तो चाहिँ।
हजुर।
अनि मान्छेहरूसँग बोल्दाखेरि चाहिँ जोगीकै भेषमा बस्नुहुन्थ्यो अरे। अनि अरू अरू बेला चाहिँ अब त्यसरी स्वरूप फेर्ने, अब त्यो कहिले गडुल के अरे यो अजिङ्गार हुने, कहिले बाघ हुने, कहिले स्याल हुने, त्यस्तो हुनुहुन्थ्यो अरे। त्यही भएर चाहिँ जोगी कुटी भनिएको रहेछ।